नरहरिनाथ गाउँपालिकाको कोटबाडा स्थित यो परम्परागत भैँसी पालन हो। अहिले एसडिबीको सहयोगमा यहाँ तपाईँले देखिरहनु भएको छ, निर्माणाधीन छ। यो मिनबहादुर विष्ट भन्नुभयो नि, मिनबहादुर विष्टले निर्माण कार्य थालनी गर्नुभयो।
हजुर
दुईजनाको हो यो?
हजुर, दुई भाइको, एउटा यो एउटा ऊ हो, दुईवटा भाइले बनाएको।
ए भनेपछि कतिले कसरी सम्झौता गर्नुभएको थियो?
यो सम्झौता सर अब हामीले गरे हौँ, उनले संस्थाले अब सिमेन्ट दिएर हामीले अब आफै अब वल्लो पल्लो मिलेर काम गरेका।
भने दुईवटा हो यो?
हजुर, दुईवटा। हजुर।
ए कुन संस्थाले गरे भन्नुभयो?
ए दुध डेरी संस्था के भन्दैछ? एसडिबी हो होइन?
एसडिबी। ए भन्नाले पहिलाको भन्दा अहिलेको आधुनिक हुने भयो। अनि योले के फाइदा हुन्छ भन्ने केही जानकारी छ?
जानकारी त सर अब के, अब हामीले अब कहिले प्रयोग गरेका छैनौँ, अब भन्न त अब राम्रै होला भन्ने जस्तो लाग्छ।
ए पहिलाको भन्दा अहिले राम्रो हुन्छ।
पोसो हाल्दाखेरि पनि राम्रै हुने होइन, अब मुसुरी भन्छ।
अनि तपाईँ पहिला कति भैँसी पाल्नुहुन्थ्यो?
पहिला तपाईँको मेरा 3-4वटा पाल्दै थिएँ,
अहिले कति घटेर कति आयो?
अहिले भनौँ त यति छैन भने म 3वटा बुवाले पाल्नु भएको छ, त्यो दुईवटा, अब दुईवटै अब महिलाले दुईवटा मैले पालेको छु भन्नाले अब 6-7 भैँसी छन् अझै पनि। अब अलग अलग भयो सँगै हुने बेला 5-6 भैँसी पाल्थेँ।
6-7 भैँसी। दुध अहिले दुध बिक्री गर्नुहुन्छ कि हुँदैन त?
नै अहिले छैन सर, अहिले आफूलाई मात्रै तयारी।
ए भविष्यमा गर्ने तयारी छ। ए।
सकिन्छ, भैँसा मस्त पाल्नु पहिला जस्तो।